प्रस्तुत छ विक्रम सम्वत 2082 माघ 13 गते मंगलबारको दैनिक राशिफल। ओम धरणीगर्भ सम्भूतं विद्युत्कान्ति समप्रभं कुमारं शक्तिहस्तं तं मंगलं प्रणमाम्यहं। जय जय श्री नारायण, ओम नमः शिवाय, जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल पञ्चाङ्ग तिथिपत्रको नयाँ भिडियो नयाँ प्रस्तुतिका साथमा म ज्योतिषी पण्डित टीकाराम पौडेल काठमाडौँबाट उपस्थित भएको छु। हजुरहरू कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, कमेन्ट बक्समा जस्ताको तस्तै लेख्नुभयो भने हामीलाई थप अगाडि बढ्न हौसला मिल्नेछ। आज सबैभन्दा राम्रो कुन कुन राशिलाई रहेको छ अनि मेषदेखि मीन राशिसम्मको राशिफल हजुरहरू समक्षमा हामीले बताउँदै गर्दा आर्थिक, सामाजिक, राजनीतिक, व्यापार, व्यवसाय, शिक्षा, स्वास्थ्य, स्वदेश विदेश तपाईहरू कहाँ हुनुहुन्छ विशेष सबै कुराको जानकारी राशिफलको माध्यमबाट गराइनेछ। पञ्चाङ्ग खण्ड अगाडि रहनेछ अनि त्यस पछाडि मेषदेखि मीनसम्मका शुभ अङ्क, शुभ दिशा अनि यस्तै प्रकारले कुन भगवानको स्मरण गरेर अगाडि बढ्दा चाहिँ राम्रो हुन्छ आजको दिनमा, यो सबै कुराको जानकारी गराइनेछ। हजुरहरूले हामीलाई धर्मज्योतिष युट्युब च्यानल, टीकाराम पौडेल फेसबुक अथवा युट्युब कहाँबाट श्रवण गर्दै हुनुहुन्छ, विशेष जहाँबाट श्रवण गरे तापनि हजुरहरूले राशिफल श्रवण गरेर दिनको सुरुवात गर्नुहोला। यसो भयो भने केही नराम्रो हुने थियो, अनहुनी हुने थियो, धेरै ठुलो समस्या पर्ने थियो भने पनि सासाना समस्याबाट दिन टरेर जानेछ र राम्रो हुनेछ। विक्रम सम्वत 2082 माघ 13 गते मङ्गलबारको राशिफल हो यो। तदनुसार सन् 2026 जनवरी 27 तारिक सिद्धार्थी नाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु। चन्द्रमान अनुसार माघ शुक्ल पक्ष सिल्लाथुवा तिथिमा नवमी आज बेलुकाको 4:40 सम्म, त्यस पछाडि दशमी, नक्षत्रमा भरणी आज बिहानको 9:15 सम्म, त्यसपछि कृतिका, योगमा शुक्ल आज रातको 1:47 सम्म, त्यस पछाडि ब्रह्म, करणमा कौलव आज बेलुकाको 4:40 सम्म, त्यस पछाडि तैतिल रातको 3:30 सम्म, त्यस पछाडि गर। चन्द्रमा मेष राशिमा दिवा 2:51 सम्म, त्यस पछाडि वृष राशिमा रहनेछ। श्री सूर्य मकर राशिमा, बृहस्पति मिथुन राशिमा, आनन्दादि योगमा मुसल योग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो, बार्सुल उत्तर दिशामा, योगिनीको दिशा पूर्व। आज दिवा 2:51 सम्म जन्मने बालबालिकाहरूको राशि मेष, त्यसपछि जन्मने बालबालिकाहरूको राशि वृष हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:55 सूर्यास्त बेलुकाको 5:39 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज द्रोण नवमी रहेको छ। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु अपराह्नको 2:59 बेलुकाको 4:19 सम्म काल पश्चिम दिशामा रहन्छ। यमघण्टा बिहानको 9:36 बिहानको 10:57 सम्म। रोग उद्वेग बेला बिहानको 6:55 बिहानको 9:36 सम्म। काल बेला दिउँसोको 1:38 दिउँसोको 2:59 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे अलिकति सखर अथवा अमला मध्ये एक चिज खाए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 10:57 दिउँसोको 1:38 सम्म। अभिजित मुहूर्त बिहानको 11:56 दिवा 12:39 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुन्छ। आज प्रदोष बेला साँझको 5:40 रातको 8:25 सम्म। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा मेष राशिमा चन्द्रमा, चन्द्रमादेखि तृतीय भावमा, मिथुन राशिमा बृहस्पति, चन्द्रमादेखि पाँचौँ भावमा, सिंह राशिमा केतु, चन्द्रमादेखि दशौँ भावमा, मकर राशिमा सूर्य, बुध, शुक्र, मङ्गल, चन्द्रमादेखि 11औँ भावमा, कुम्भ राशिमा राहु, चन्द्रमादेखि 12औँ भावमा, मीन राशिमा शनि। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनु चर्चा गरौँ। सबैभन्दा पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
जति पनि हजुरहरू मेष राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। आजको दिनमा तपाईहरूमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुने दिन हो। तपाईहरूले हाँके ताकेका कुनै पनि काम धन्दा आदिमा ज्यादा सक्रिय रहनु पर्ला अलग कुरा भयो, तर तपाईहरू सफल हुने अधिक सम्भावना बोकेको दिन रहेको छ। मनपर्ने वस्त्र, अलंकार आदि हजुरहरूले प्राप्त गर्ने महत्त्वपूर्ण दिन हो अथवा आफूले केही चिज वस्तुहरू किन्ने सोच विचार बनाउने दिन पनि रहेको छ। आजको दिनलाई रमाइलो तरिकाले तपाईहरूले व्यतीत गर्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ।
सामाजिक र पारिवारिक सम्बन्धलाई समेत हजुरहरूले सुदृढ बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्ने दिन हो भने कृषिजन्य कुनै पनि व्यवसाय आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय हो अथवा व्यापारी वर्गका लागि उत्तम भाग्यबलको समय रहेको छ। तपाईहरूले जति पनि व्यवसायी वर्ग हुनुहुन्छ हजुरहरूले केही नयाँ अवसर पनि प्राप्त गर्ने महत्त्वपूर्ण दिन हो भने फुर्सदिलो समय तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा खानपानको समय बदलिने दिन पनि हो भने खानपान भोजनको आनन्द तपाईहरूलाई मिल्छ भन्ने खालको दिन पनि रहेको छ। सकारात्मक सोचको विकास हजुरहरूमा हुन्छ भन्ने खालको समय रहेको हो। स्थिर क्षेत्रमा गरिएको लगानी उत्तम साबित बन्छ भन्ने खालको दिन पनि तपाईहरूका लागि रहनेछ। आजको दिनमा आफन्त, इष्टमित्र आदिसँग हजुरहरू घुलमिल हुन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। भौतिक स्रोत साधन आदिको व्यवस्थापनका लागि राम्रो समय तपाईहरूका लागि देखिन्छ। हजुरहरू जति पनि घर परिवारका सदस्यहरूसँग रहेर योजना बनाएर काम गर्ने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। तपाईहरूले आज जति पनि घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ तपाईहरूमा पनि केही न केही जोस र जाँगरमा वृद्धि हुन्छ भन्ने दिन पनि रहेको छ। गुलाबी रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि विशेष लाभदायक समय हो। उत्तम भाग्यबल प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि रहेको छ। हजुरहरू जति पनि शिक्षा क्षेत्रमा लागि पर्ने महानुभावहरू हुनुहुन्छ अथवा हजुरहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ तपाईहरूले विशेष लाभ लिन सक्नुहुन्छ। हजुरहरूलाई केही खुसी मिल्छ भन्ने खालको दिन पनि रहेको छ। आज तपाईहरू गृहिणी वर्गका लागि पनि राम्रो समय हो। घरायसी कामधन्दा आदिमा तपाईहरूको दिलचस्पी रहन्छ भन्ने खालको समय रहेको छ भने तपाईहरू शिक्षा क्षेत्रमा, शैक्षिक क्षेत्रमा रहनेहरूका लागि उत्तम भाग्यबल भएको समय हो। पार्टनरसिपमा कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने हजुरहरूका लागि खराब समय होइन। आफूले गर्नुपर्ने काममा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। हजुरहरू जति पनि प्रेमी प्रेमिका अथवा दम्पति हुनुहुन्छ तपाईहरू बीचमा सम्बन्ध राम्रो स्थापित बन्ने खालको समय चाहिँ हो, तर आफैले खलबल्याउने काम नगर्नुहोला। दिन चाहिँ सकारात्मक तपाईहरूका लागि देखिएको छ। आफू पनि सकारात्मक बन्नुभयो भनेपछि तपाईहरूलाई राम्रो हुनेछ। आज आतिथ्यता ग्रहण गर्नुपर्ने खालको समय पनि तपाईहरूका लागि रहेको छ। आज शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि धनु राशि, इष्टदेव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 70% रहनेछ।
टरस वृष राशि।
जति पनि हजुरहरू वृष राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने वित्त नाशम धननाशम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ, तर आज आत्तिन हुँदैन। अन्य ग्रहको शुभ प्रभाव तपाईहरूमा रहनेछ। आज मंगलबार पनि रहेको छ। कार्य सम्पादनमा भइरहेका विविध झन्झट आदिलाई सुल्झाउनका लागि राम्रो समय तपाईहरूका लागि रहेको हो। घरिघरि तपाईहरूमा अप्ठ्यारा स्थितिहरू चाहिँ आउँछ, तर तपाईहरू अत्तालिनु भने पटक्कै हुँदैन। स्वास्थ्यमा केही क्रमिक रूपमा सुधारको सङ्केत देखिन्छ। भन्नुको मतलब तपाईहरूको स्वास्थ्यमा पहिलेदेखि केही समस्याहरू थिए भने त्यसमा अलिकति भए पनि हल्का राहत मिल्छ भन्ने जस्तो अवस्था रहनेछ। तपाईहरूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउँदा सजाउँदै पनि उनीहरू तपाईहरूप्रति अलिकति असन्तुष्ट रहन्छन् कि भन्ने खालको समय रहेको छ। कुनै पनि वाद विवाद आदिमा तपाईहरू पर्न सक्ने खालको समय पनि आज पनि रहेको छ। अथवा विवादित विषयबाट तपाईहरू अलिकति दूर रहने प्रयास गर्नु नै तपाईहरूका लागि राम्रो हुनु हो। आत्मबल र हौसला तपाईहरूमा अलिक कम दोस्रो व्यक्तिले बनाइदिन्छन्, जस्तै केही केही कुराहरू सुनाइदिन्छन् अथवा नहुने नहुने कुराहरू गराइदिन्छन्, जस कारणले गर्दा तपाईहरूमा हौसलामा केही कमी आउन सक्ने खालको सम्भावना पनि रहनेछ। तर त्यो दिनभरिको समय हो, बेलुकादेखि उता रात्रिकालीन समयमा काम गर्ने महानुभावहरूमा भने केही न केही फेरि जोस र हौसलामा वृद्धि हुनेछ। आजको दिनमा अधुरा कामलाई पूर्ण गर्नका लागि चाहिँ राम्रो समय हो। भन्नुको मतलब पहिले पहिले रोकिएका कामहरूलाई पूर्ण गर्नका लागि नराम्रो समय होइन। हजुरहरूमा परोपकारका क्षेत्रमा आकर्षण बढ्छ भन्ने खालको समय रहेको छ। कुनै पनि एउटा कुरालाई लिएर तपाईहरू ज्यादा तर्क गर्नुपर्ने अवस्थामा पुग्न सक्ने खालको समय हो। आज कुनै पनि समस्या आदिमा परेका व्यक्तिहरूको उद्धारार्थ खट्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। कुनै पनि नयाँ कामको थालनी चाहिँ आजको दिनमा पनि भरसक नगर्नुहोला। यदि गर्नै पर्ने छ भने बरु केही दिन पर्खिनु तपाईहरूका लागि राम्रो हुनेछ। अलि पछि शुभ समय हेरेर तपाईहरू अगाडि बढ्नु नै राम्रो हुन्छ। आ भइहाल्छ नि भनेर कसैले उकासेको भरमा आजकै दिनमा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने एकैछिन त तपाईहरूलाई दोस्रो व्यक्तिले पनि राम्रै जस्तो देख्छन्, आफूलाई पनि राम्रै भए जस्तो लाग्छ, तर पछि पछि त्यसले पूर्ण दीर्घ लाभ दिँदैन भन्ने यस्तो अवस्था रहेको छ। आफ्नो क्षेत्रमा साख कायम गर्नका लागि अगाडि बढिरहेका व्यक्तिहरूको पनि खुट्टा काम्ने समय आजको दिनमा देखिएको छ। आज सेतो रङको धेरै प्रयोग गर्नुभयो भनेपछि तपाईहरूमा आत्मबल र हौसला फेरि वृद्धि हुन्छ। जस्तै सेतो रङको प्रयोग गर्नुभयो, उत्तर दिशातिरबाट दैनिक कामको थालनी गर्नुभयो, नयाँ कामको थालनी होइन, अनि तपाईहरूले चाहिँ पुराना अड्किएका कामहरूलाई अगाडि बढाउनु भयो भनेपछि तपाईहरूमा केही न केही सुधार चाहिँ हुन्छ विचारमा, काम गराइमा भन्ने यस्तो अवस्था रहेको छ। हजुरहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, तपाईहरूका लागि मध्यम भाग्यबल हो। कता कता धेरै ठुलो लाभ भइहाल्छ नै भनेर भन्न सक्ने त्यस्तो खालको समय चाहिँ आजको दिनमा होइन। आज तपाईहरूले आफूसँग भएको धनको पनि सही सुरक्षा गर्नुपर्छ भन्ने खालको समय रहेको छ। हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गका लागि पनि उत्तम भाग्यबल भएको समय होइन। आजको दिनमा तपाईहरू जति पनि सवारी साधन आदिको प्रयोग गर्ने व्यक्ति हुनुहुन्छ, आजको दिनमा पनि धेरै धैर्यवान बन्नु नै तपाईहरूका लागि राम्रो हुनेछ। धेरै अत्तालिनु राम्रो हुँदैन। आज अग्रज महानुभावहरूको आशीर्वाद लिनु तपाईहरूका लागि राम्रो हुनु हो, यो कुरामा ध्यान दिनुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मकर राशि, इष्टदेवी भगवती देवी, कार्यसिद्धि मन्त्र ओम देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ।
जेमिनाई मिथुन राशि।
जति पनि हजुरहरू मिथुन राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। आजको दिनमा अन्य ग्रहको स्थिति हेर्दाखेरि तपाईहरू कर्मप्रति समर्पित भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। तपाईहरू ज्यादा लगनशील बन्नुपर्छ। आज कोही दोस्रो व्यक्तिले पनि तपाईहरूलाई काममा साथ र सहयोग गर्छन् भन्ने खालको समय पनि रहेको छ। विशेष ज्ञानको उदय हजुरहरूमा हुन्छ भन्ने खालको समय पनि रहेको हो। सामाजिक सांस्कृतिक कुनै पनि कार्यक्रममा आफू संलग्न रहनुपर्ने अवस्था आउनेछ अथवा कुनै पनि सांस्कृतिक कार्यक्रम आदिमा तपाईहरू सहभागी बन्नुपर्छ भन्ने खालको समय रहेको हो। विशेष पारिवारिक जमघटको समय पनि तपाईहरुका लागि देखिएको छ। घर परिवार नाता गोता आफन्त आदिसँग तपाईहरु घुलमिल हुन सक्ने खालको समय पनि हो भने आज तपाईहरुले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। घरायसी कुनै पनि समस्या आदिमा परेका व्यक्तिहरूको उद्धारार्थ तपाईहरुले खट्नुपर्ने खालको समय पनि हो भने देवालय, मठ, मन्दिर आदिको भ्रमण अथवा दर्शनतर्फ तपाईहरुको ध्यान केन्द्रित हुन्छ भन्ने खालको समय रहेको हो। आज निर्णयात्मक शक्ति तपाईहरुमा बढ्दै जान्छ भन्ने खालको समय पनि रहेको छ। इष्टमित्र आदिले तपाईहरुलाई सहयोग प्रदान गर्ने भएका कारणले गर्दा हजुरहरूलाई केही हदसम्म राम्रो हुन्छ। कतै प्रवास क्षेत्रमा तपाईहरु अप्ठ्यारोमा पर्नु भएको छ, कुनै पनि समस्याको दलदलमा तपाईहरु डुब्नु भएको छ भनेपछि त्यो समस्याबाट बाहिर निस्कनका लागि राम्रो समय तपाईहरुका लागि देखिन्छ। तपाईहरुमा नयाँ मित्र आदिको केही न केही साथ मिल्न सक्छ अथवा नयाँ मित्रसँग तपाईहरुले भेटघाट गर्न सक्ने अथवा परिचय गर्न सक्ने, नयाँ नयाँ व्यक्तिहरूसँग बोलचाल हुने यस्तो प्रकारको समय पनि रहेको हो। आज प्रिय खबर तपाईहरुले सुन्ने समय पनि रहेको छ भने तपाईहरुको मन पनि प्रसन्न बन्दै जान्छ भन्ने खालको समय हो। तपाईको सानो कमजोरीको फाइदा अरूले लिन सक्छन् भन्ने खालको समय पनि रहन चाहिँ रहेको छ। त्यसैले कमी कमजोरीलाई भने सुधार गरेर अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुनेछ। आजको दिनमा हरियो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा अगाडि बढ्ने महानुभावहरूमा थप एनर्जीमा वृद्धि हुन्छ, तपाईहरुमा आँट हिम्मतमा वृद्धि हुन्छ भन्ने खालको समय रहेको छ। श्रम गर्नेका लागि राम्रो समय हो भन्नुको मतलब तपाईहरु श्रमिक वर्ग हुनुहुन्छ, आफूले श्रम गरेर अघि बढ्दै हुनुहुन्छ भने तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरुले घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भनेपछि तपाईहरु पनि सफल बन्न सक्नुहुन्छ। प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूलाई केही राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरू प्रवास क्षेत्रमा रहनेलाई उत्तम भाग्यबल हो भने जति पनि हजुरहरू शिक्षा क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, विद्यार्थी वर्ग हुनुहुन्छ, तपाईहरु मेहनती भइराख्नु भएको छ, मेहनत गरेर अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरुका लागि पनि भाग्यबल आज राम्रो देखिएको छ। त्यसैले आफूले प्रयास गर्नुहोला, मेहनत गरेर अगाडि बढ्नुहोला। हजुरहरू जति पनि राजनीति क्षेत्रमा हुनुहुन्छ तपाईहरुलाई अलिकति केही न केही सहज हुन्छ, तपाईहरुलाई आत्मबल र हिम्मत पनि बढ्छ भन्ने यस्तो अवस्था रहनेछ र राजनीति क्षेत्रप्रति जो कोहीलाई पनि चासोको विषय रहन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। गृहिणी वर्गका लागि पनि राम्रो समय देखिएको छ। तपाईहरुले मेहनत अनुसार फाइदा लिन सक्नुहुनेछ भने सरसफाइमा तपाईहरुले विशेष ध्यान दिने समय हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कुम्भ राशि, इष्टदेव भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
क्यान्सर कर्कट राशि।
हजुरहरू जति पनि कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईहरुका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट दशम भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। आजको दिनमा तपाईहरुमा हिम्मत बढ्ने समय पनि रहेको छ। विशेषतः कर्मचारी वर्गले हाकिम वर्गलाई खुसी बनाउने समय हो। तपाईहरुलाई केही आनन्द पनि मिल्दै जान्छ। तपाईहरुले हाँके ताकेका काममा पनि विशेष सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। ठुला बडा आदिको साथ र सहयोगले तपाईहरुलाई काम गर्न अलिकति केही मात्रामा हौसला मिल्छ भन्ने खालको समय पनि रहेको हो। आज तपाईहरुले विशेषतः सल्लाह गरेर कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ। घर परिवार आदिसँग सल्लाह गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। चिन्तनमूलक कुनै पनि कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुनेछ। बौद्धिक काममा समय निकाल्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आज दिमाग लगाएर गर्ने कुनै पनि कामबाट तपाईहरू सफल बन्न सक्ने खालको समय पनि रहेको छ। आज श्रमिक वर्गका लागि नराम्रो समय होइन। श्रमको मूल्य प्राप्त गर्न सक्नुहुन्छ। आज श्रममूलक काममा फाइदा लिन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। हल्लाको भरमा मात्र काममा अगाडि बढ्नु राम्रो हुँदैन। आफू शान्त तरिकाले अगाडि बढ्नुपर्छ अनि तपाईहरूले फाइदा लिन सक्नुहुनेछ। तपाईहरू अभिभावक वर्गलाई सन्तान पक्षबाट पनि राम्रो समय हो। सन्तान पक्षबाट सन्तुष्टि मिल्दै जान्छ भन्ने खालको समय रहेको हो। आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। धार्मिक, सामाजिक र सांस्कृतिक क्रियाकलापमा हजुरहरू सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आफूले गरेका काममा तपाईहरू सफल बन्न सक्नुहुनेछ भने ठुला बडा आदिको साथ र सहयोगले हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा प्रिय तपाईहरूले व्यक्तिहरूसँग भेटघाट गरेर आफ्ना मनका कुराहरू राख्ने समय हो। भन्नुको मतलब तपाईहरूले मन पराएका व्यक्तिहरूसँग बसेर भलाकुसारी गर्ने महत्त्वपूर्ण समय रहेको छ। आज आफ्नो कुशलताले गर्दा आम्दानी क्षेत्र सबल बन्छ अथवा आम्दानीका लागि विभिन्न अवसरका लागि तपाईहरू अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भनेपछि हजुरहरूलाई राम्रो हुँदै जान्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। आजको दिनमा सेतो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुन्छ। तपाईहरूलाई केही खुसी मिल्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूमा शारीरिक शक्तिमा वृद्धि हुन्छ भन्ने खालको दिन पनि रहेको हो। हजुरहरू जति पनि प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ अथवा तपाईहरू आफ्नो जन्मस्थानभन्दा अलिकति बाहिर रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूलाई राम्रो हुन्छ, केही खुसी पनि मिल्छ भन्ने खालको समय रहेको हो। हजुरहरूले धार्मिक क्षेत्रप्रति अलि चासो राख्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले चाहिँ जस्तै दोस्रो व्यक्तिको उद्धारार्थ खर्तिनुपर्ने अवस्था पनि आउनेछ भने कृषि पशुपालन क्षेत्रमा पनि तपाईहरूको चासो रहन्छ अथवा त्यसै क्षेत्रमा पहिलेदेखि खट्ने महानुभावहरू हुनुहुन्छ भने आज अलिकति भए पनि फाइदाको समय रहेको छ। त्यसैले तपाईहरू फाइदाका काममा नै अगाडि बढ्नु राम्रो हुनेछ। आजको दिनमा तपाईहरूमा केही न केही धनधान्यमा वृद्धि हुने खालको समय पनि हो भने छात्र छात्रा विद्यार्थी वर्गका लागि पठन पाठनबाट लाभ नलिने खालको समय होइन। आज छात्र छात्राका लागि उत्तम भाग्यबलको समय पनि हो भनेर भन्न मिल्छ। त्यसैले आफू मेहनती बनेर अगाडि बढ्नु नै राम्रो हुन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मीन राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा पनि 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि।
जति पनि हजुरहरू सिंह राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृपलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। आजको दिनमा तपाईहरू कार्य सम्पादनका क्षेत्रमा सक्रिय भएर लागि पर्ने खालको समय हो। अन्य ग्रहको स्थिति हेर्दा आज तपाईहरूले आफ्नो क्षेत्रमा साख कायम गर्न सक्ने खालको दिन पनि रहेको छ। घरिघरि डर र त्रास चाहिँ रहन्छ, तर बिस्तार बिस्तार डर त्रासलाई कन्ट्रोल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। कल्याणको काम र जनहितका लागि केही समय र धनको उपयोग तपाईहरूले गर्न सक्नुहुनेछ। आज आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले दिनभरि लाभमूलक परिणाम प्राप्त हुने क्षेत्रमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। लामो समयदेखि पहिलेदेखि गर्न नभ्याएका काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। आज दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। विशेष काम धन्दा आदिका क्षेत्रमा खट्ने समय तपाईहरूका लागि रहेको हो। आर्थिक क्षेत्रलाई तपाईहरूले बलियो बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गरेर तपाईहरू अगाडि बढ्न सक्ने खालको समय हो। स्वास्थ्य क्षेत्रलाई सुधार गर्न सक्नुहुनेछ। आज आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग पनि गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। बौद्धिक र प्राज्ञिक उन्नयनका लागि गरिएको प्रयासमा तपाईहरूलाई सफलता मिल्छ भन्ने खालको समय रहेको छ। आज विशेष कल्याणको काममा तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरूले आज घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरूका लागि विशेष राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको हो। मान्यजन आदिका साथमा तपाईहरू काममा अगाडि बढ्न सक्नुहुन्छ अथवा मान्यजन आदिसँग तपाईहरूले आफ्ना कुराहरू राख्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। दिगो फाइदाका लागि तपाईहरू काममा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। अरूको बसमा गरिएको कामले तपाईहरूलाई खिन्नता उत्पन्न गराउन सक्छ, त्यसैले आफ्नै तरिकाले तपाईहरू अगाडि बढ्नु राम्रो हुनेछ। हुन त आजको दिनमा पनि तपाईहरूले रातो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा अगाडि बढ्नुहुन्छ भनेपछि धेरै ठुल्ठुला भइपरि आउने चुनौती समस्या आदिबाट बच्न सक्नुहुनेछ अनि राम्रो तपाईहरूले दोस्रो व्यक्तिबाट फल पनि प्राप्त गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरू ज्यादा अपजसिलो बन्नुपर्ने खालको समय चाहिँ होइन। शत्रुहरूले तपाईहरूलाई बिगार्न खोजे तापनि, तपाईहरूलाई अप्ठ्यारोमा पार्न खोजे तापनि राम्रो हुँदै जान्छ भन्ने खालको समय रहेको हो। हजुरहरू जति पनि घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा खानपान आदिका क्षेत्रमा पनि तपाईहरूको विशेष चासो रहन्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा तपाईहरू कतै यात्रामा निस्कने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, उत्तम भाग्यबल तपाईहरूका लागि रहनेछ। हजुरहरू जति पनि घुमफिरका लागि योजना बनाउने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि पनि राम्रो समय रहेको छ। धन धर्म र भाग्यमा बढोत्तरीको समय तपाईहरूका लागि रहेको छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मेष राशि, इष्टदेव सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि।
जति पनि हजुरहरू कन्या राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज मंगलबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले अन्य ग्रहको स्थिति हेर्दा अलिकति केही न केही राहतको समय चाहिँ हो भनेर भन्न मिल्छ, तर तपाईहरूले अलिकति काममा लापरवाही गर्ने समय पनि रहेको छ। त्यसै त्यसै गर्दै भन्दै आइरहेका कामप्रति वितृष्णा जाग्न सक्छ भन्ने खालको समय रहेको हो। आफ्नै काम हो, गर्नै पर्ने काम हो, तर त्यसै त्यसै कामै नगरौँ अथवा बसिरहौँ जस्तो लाग्ने, शरीर पनि बोझिलो बन्ने यस्तो प्रकारको समय रहेको छ। कडा परिश्रमका बलमा मात्र तपाईहरूले लाभ लिने समय हो। त्यसै त्यसै अल्छीपनामा वृद्धि भयो भने आफूले भनेको समयमा काम पनि पुरा गर्न निकै कठिन पर्नेछ। आज तपाईहरूले गर्न नभ्याएका काम दोस्रो व्यक्तिले गरिदिन्छन् र फाइदा लिन सक्छन् भन्ने खालको समय पनि रहेको छ। आज दोस्रो व्यक्तिलाई आफूतिर केन्द्रित तपाईहरूले गर्दै गर्दाखेरि पनि त्यति सहज हुँदैन भन्ने यस्तो प्रकारको समय हो। व्यक्तिगत स्वास्थ्य र दुर्घटनाप्रति तपाईहरू सचेत भएर अगाडि बढ्नुहुन्छ भनेपछि तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। भन्नुको मतलब तपाईहरूले सवारी साधन आदिको प्रयोगमा अथवा कतै गाडी हाँक्दा बाटो काट्दा निकै होस पुर्याउनुपर्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा हाकिम, मातापिता वा विशिष्ट व्यक्तिको सल्लाहबाट कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्नुहुन्छ भनेपछि तपाईहरूलाई राम्रो हुन्छ, केही खुसी पनि मिल्छ भन्ने खालको समय पनि रहेको छ। परदेश वा विदेशमा रहेका आफन्तजन आदिसँग तपाईहरूले भेटघाट गर्न सक्ने खालको समय पनि रहेको छ। विशेष तपाईहरूले शारीरिक बल र ऊर्जामा वृद्धि भएको महसुस गर्न सक्ने खालको समय चाहिँ प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि चाहिँ हो, तर स्वदेशमा रहने महानुभावहरूमा यस्तो हुँदैन। आजको दिनमा त्यसै त्यसै तपाईहरूमा चाहिँ अप्ठ्यारा स्थितिहरू आउन सक्छ। मन पनि ज्यादा चुलबुल हुने, शरीरमा पनि केही न केही समस्या परे जस्तो हुने यस्तो अवस्था रहनेछ। आजको दिनमा तपाईहरू जति पनि घरायसी काममा व्यस्त रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले पनि ज्यादा भनाइ खानुपर्ने अवस्था आउन सक्छ। आफूले काम गरिराख्नु भएको छ तर ज्यादा अरूको कुरा सुन्नुपर्ने अवस्था आउनेछ। श्रमिक वर्गमा पनि रिस, राग र चिडचिडेपनामा वृद्धि हुनेछ। तपाईहरू श्रमिक वर्गले पनि दोस्रो व्यक्तिको ज्यादा भनाइ खानुपर्ने अवस्था आउनेछ। त्यसैले तपाईहरू संयमी भएर काममा अगाडि बढ्नु राम्रो हुनेछ। घरिघरि कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने खालको समय पनि रहेको छ। घरिघरि तपाईहरू खिन्न रहने खालको समय पनि रहेको छ। आजको दिनमा खानपानमा विशेष ध्यान पुर्याउनुहोला। काँचो, कचिलो, चिल्लो, चाप्लो यस्ता कुराहरूबाट तपाईहरू सजग रहनु नै तपाईहरूलाई राम्रो हुनु हो। हजुरहरू जति पनि घरभन्दा बाहिर प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूमा ज्यादा अवसरहरू पनि आउन सक्छ है। आजको दिनमा यस्तो प्रकारको समय पनि रहेको छ। हुन त तपाईहरूका लागि जति पनि कर्मचारी वर्ग हुनुहुन्छ, आज अलिक कमजोर समय चाहिँ सरकारी क्षेत्रमा सरकारी पद ओहदामा रहने महानुभावहरूका लागि रहन्छ, किनभने त्यहाँ तपाईहरूका शत्रुहरू ज्यादा बढ्ने समय पनि रहेको छ। शत्रुहरूबाट बचेर आफूले अघि बढ्नु पर्नेछ। आजको दिनमा तपाईहरूले हरियो रङको प्रयोग गर्नुपर्छ। जति पनि हजुरहरू चाहिँ छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, हजुरहरूले हरियो रङको प्रयोग गर्दै अघि बढ्नुभयो भनेपछि राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा तपाईहरूले हरेक कुराहरूमा अलिकति सचेत र सतर्क भएर अघि बढ्नुपर्छ, यो कुरामा ध्यान दिनुहोला। आजको दिनमा शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि वृष राशि, इष्टदेव अनन्त भगवान, कार्यसिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ।
लिब्रा तुला राशि।
जति पनि हजुरहरू तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले विश्वास गरेका व्यक्तिहरूबाट साथ र सहयोग नपाउने खालको समय चाहिँ होइन, तर उनीहरूलाई आफूतिर केन्द्रित गर्नका लागि हजुरहरूले निकै पापड बेल्नुपर्ने खालको समय पनि रहेको छ। आज बेलुकासम्म तपाईहरूले आफ्ना दैनिक कामधन्दा आदिमा नै व्यस्त भइरहनु राम्रो हुनेछ। हुन त सकारात्मक सम्बन्ध परिवारसँग तपाईहरूले स्थापित गर्न सक्ने खालको समय पनि हो भने दम्पतिका बीचमा भइरहेका विविध समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। आजको दिनमा महत्त्वपूर्ण घरायसी कुनै पनि काम धन्दा आदिमा हजुरहरू सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले गर्नै पर्ने काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। दिनभरि पारिवारिक सम्बन्धलाई राम्रो बनाएर अगाडि बढिरहँदा घर परिवारका सदस्यहरूसँग घर सल्लाह गरेर काममा अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुनेछ। आजको दिनमा सामान्य तरिकाले आफू कार्यक्षेत्रमा सक्रिय भइरहनुपर्छ भन्ने खालको समय पनि रहेको हो। अरूले जेसुकै भनुन्, आफूले गर्ने काममा चाहिँ फोकस गरेर अगाडि बढ्नु राम्रो हुनेछ। ढिलै भए पनि तपाईहरू सफल हुन सक्ने खालको समय पनि रहेको हो। बौद्धिक क्षेत्रमा समेत हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरू जति पनि व्यवसाय आदिका क्षेत्रमा हुनुहुन्छ, हजुरहरू साझेदारी पेसा व्यवसाय आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने पनि विशेष सफल हुन सक्नुहुन्छ। तपाईहरूलाई केही खुसी मिल्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। विलासिताका भावना तपाईहरूमा जागृत हुने खालको समय पनि रहेको हो। घरिघरि कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा पनि तपाईहरू पर्ने खालको समय चाहिँ रहेको छ। तर पनि हजुरहरूलाई खुसी मिल्दै जान्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा कोही व्यक्तिहरूसँग पहिले पहिले मनमुटाव भएको थियो भने ती व्यक्तिहरू झुक्न सक्ने खालको समय पनि रहेको छ। तपाईहरूप्रति दोस्रो व्यक्तिले विश्वास गर्न सक्छन् भन्ने खालको यो समय पनि हो भनेर भन्न मिल्छ। हजुरहरू जति पनि श्रम खर्चने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि राम्रो समय हो। अधिक श्रम गर्नु पर्ला तर पनि तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको दिन हो भने दोस्रो व्यक्तिले तपाईहरू साह्रो गाह्रो अप्ठ्यारोमा हुँदा श्रमिक वर्गलाई चाहिँ साथ दिन सक्छन् भन्ने खालको दिन पनि रहेको छ। हजुरहरूले आज सेतो रङको प्रयोग गर्नु अझ राम्रो हुनु हो। तपाईहरू अप्ठ्यारोमा पर्नु भएको थियो भने अलिकति सहज वातावरण पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। हजुरहरू जति पनि घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूलाई केही मात्रामा राम्रो हुन्छ, केही खुसी पनि मिल्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरू घरिघरि आत्तिन सक्ने खालको समय पनि रहन चाहिँ रहेको छ। तर एउटै कुरालाई मात्र ज्यादा सोचिरहनु तपाईहरूका लागि ठिक हुँदैन। अलिकति आफू फ्रेस हुने प्रयास चाहिँ गर्नुपर्नेछ। छात्र छात्रा विद्यार्थी वर्गका लागि उत्तम भाग्यबल भएको समय हो। त्यसैले आफूले गर्ने मेहनत चाहिँ गरेर अगाडि बढ्नुहोला। आज डर त्रास ज्यादा आफूले पाल्नु त्यो राम्रो हुँदैन। नियम र अनुशासनमा रहेर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हो। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेवी चण्डिका देवी, कार्यसिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
जति पनि हजुरहरू वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा हजुरहरूमा पनि आँट, हिम्मत र पराक्रममा वृद्धि नहुने भन्ने खालको समय चाहिँ होइन। जस्तो सुकै समस्या र चुनौती आदिलाई चिर्दै तपाईहरू अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज घरायसी सुख सुविधा आदिमा तपाईहरूको ध्यान जाने समय हो। भन्नुको मतलब घरायसी सुख सुविधा बढाउने, कुनै पनि महँगा चिजवस्तु आदि खरिद गर्ने यस्तो प्रकारको सोच पनि तपाईहरूले बनाउन सक्ने खालको दिन चाहिँ रहेको छ। माया प्रेमका लागि तपाईहरूले समय निकाल्नुपर्छ भन्ने खालको दिन पनि रहेको हो। हुन त आजको दिनमा तपाईहरूमा घरिघरि रिस रागमा वृद्धि हुन सक्छ। यसमा कन्ट्रोल गरेर अगाडि बढ्नु तपाईहरुलाई राम्रो हुनु हो। शुभ चिन्तक आदिका साथमा तपाईहरुले काममा अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरु व्यावहारिक बन्न सक्नुहुनेछ। व्यावसायिक चिन्तनका लागि उपयुक्त समय पनि तपाईहरुका लागि रहेको छ। शान्त र रमाइलो वातावरणको सृजना तपाईहरुले गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। हुन त काम गर्दै जाँदा हजुरहरूलाई शान्तिको अनुभूति पनि हुन्छ भन्ने खालको समय पनि रहेको छ। दिनभरि मन प्रसन्न बनाएर तपाईहरु काममा अगाडि बढ्नु राम्रो हुनेछ। ज्यादा खिन्न भएर बस्नु ठिक हुँदैन। कतै यात्रामा निस्कने महानुभावहरूका लागि यात्रा लाभप्रद बन्छ भन्ने खालको समय रहेको छ। धेरै टाढाको यात्रा तपाईहरुले गर्दै हुनुहुन्छ भने अलिकति सजग र सतर्क रहनुपर्छ। तर यात्रामा तपाईहरु सही गन्तव्यमा नपुग्ने भन्ने खालको समय चाहिँ होइन, तर आफ्ना सामग्रीहरूको विशेष सुरक्षा गर्नुपर्छ भन्ने खालको दिन चाहिँ रहेको छ। आजको दिनमा तपाईहरुले साथीभाइ, इष्टमित्र आदिसँग घुलमिल भएर काम गर्नुपर्ने खालको समय पनि एक प्रकारले देखिन्छ। स्वास्थ्यमा कुनै समस्या थियो, अप्ठ्यारा स्थितिहरू थिए भने सुधारको संकेत तपाईहरुका लागि देखिएको छ। आजको सामान्य खर्चले भोलिलाई फाइदा हुन्छ भन्ने खालको दिन पनि रहेको छ। अब यसो भन्दै गर्दा फेरि जस्तो पायो त्यस्तैमा आफूले धन बगाउनु चाहिँ ठिक हुँदैन। यस्ता उस्ता कुरामा पनि ध्यान दिनुहोला। मनमा चञ्चलताले बास गर्नाले सही निर्णय गर्न अलिक गाह्रो पर्छ कि भन्ने यस्तो अवस्था पनि घरिघरि देखिएको छ। हरेक ठाउँमा तपाईहरुले प्रतिस्पर्धा गर्नुपर्छ भन्ने खालको समय हो। प्रतिस्पर्धा जन्य कार्यमा तपाईहरु सजग भएर अगाडि बढ्दा उत्तम फाइदा पनि तपाईहरुले लिन सक्ने खालको समय रहेको छ। आफूले प्रिय व्यक्तिसँग भेटघाट गर्ने समय पनि हो। तपाईहरुको मन चाहिँ प्रिय व्यक्तिले प्रसन्न बनाइदिन्छन् भन्ने खालको समय पनि रहन्छ अथवा केही कुरामा तपाईहरुलाई खुसी पनि दिन सक्छन्। आज रातो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय रहनु हजुरहरूका लागि राम्रो हुनु हो। तपाईहरुलाई केही खुसी पनि मिल्छ। हजुरहरू जति पनि घर बाहिरका काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ तपाईहरुका लागि पनि नराम्रो समय होइन। जस्तै हजुरहरू प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने उत्तम भाग्यबल तपाईहरुका लागि देखिन्छ। तपाईहरु सफल बन्न सक्नुहुनेछ। आज तपाईहरुले चाहिँ जस्तै आफ्नो शरीरमा उत्पन्न भइरहेका विभिन्न पीडाहरू थिए भने यसलाई न्यूनीकरण गर्नका लागि केही उपाय निकाल्ने समय पनि हो भने छात्र छात्रा विद्यार्थीवर्गले पठन पाठनबाट लाभ लिने समय हो। उत्तम भाग्यबल तपाईहरुका लागि छात्र छात्राका लागि देखिएको छ भने हजुरहरू जति पनि राजनीतिमा चासो राख्ने महानुभावहरू हुनुहुन्छ तपाईहरुका लागि पनि अलिकति राहतको समय हो। आज सही काममा सही तरिकाले अघि बढ्नुभयो भनेपछि तपाईहरुलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहन्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
सेजिटेरियस धनु राशि।
जति पनि हजुरहरू धनु राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईहरुका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट आज पनि पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि मिल्दैछ। आज मंगलबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा तपाईहरूले सामान्य कुनै पनि काममा व्यस्त भइरहनुपर्छ। भन्नुको मतलब काम चाहिँ सानो देखिन्छ तर गरिरहँदा समय त्यत्तिकै व्यतीत हुन्छ भन्ने खालको दिन रहेको हो। आत्मबल र संयमता आज पटक्कै गुमाउनु हुँदैन। आफूले आत्मबलका साथमा काममा अगाडि बढ्नुपर्छ, अलिकति आँट र हिम्मतका साथमा काममा अगाडि बढ्नुपर्छ भन्ने खालको समय हो। हुन त आज बोल्दै गर्दा अलि होस पुर्याउनुपर्छ। तपाईहरूको बोली नबिक्ने समय चाहिँ होइन, तर यसो भन्दै गर्दा जस्तो पायो त्यस्तै आफूले बोल्नु, जस्तो पायो त्यस्तै व्यक्तिले आफ्ना मनका कुराहरू राख्नु, त्यो चाहिँ त्यति साह्रो राम्रो हुँदैन। आफूले चिनेका अथवा आफ्ना नजिकका कोही व्यक्तिहरूलाई आफ्ना कुराहरू राख्नु नै तपाईहरूका लागि चाहिँ राम्रो हुनु हो। रिस राग आदिलाई कन्ट्रोल गरेर अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुनेछ। रिसको कारणले चाहिँ सामान्य असर पनि पुग्न सक्छ, यसलाई आज तपाईहरुले ध्यानमा राख्नुहोला। आज खर्च वर्च आदिमा कन्ट्रोल गर्नुपर्ने खालको समय तपाईहरुका लागि रहनेछ। हुन त तपाईहरुले आफूसँग भएको धनको सही सदुपयोग गर्ने समय पनि रहेको छ, तर आज अरूको लैलैमा मात्र लाग्नु चाहिँ हुँदैन। आज साथीभाइ आदिले भने उनीहरूले स्वार्थ पूर्तिका लागि तपाईहरुलाई प्रयोग गर्न सक्ने खालको समय पनि रहेको छ। आर्थिक सङ्कट तपाईहरुमा परिरहेको छ भने तपाईहरुले त्यस्ता सङ्कट आदिलाई सुल्झाउने महत्त्वपूर्ण समय पनि हो। बोलेर भए पनि आफूले काम टार्न सक्नुहुन्छ, काम बनाउन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। बौद्धिक चिन्तन र क्रियाकलापमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा सही काममा तपाईहरु सक्रिय रहनुपर्नेछ। आज तपाईहरु जस्तै कुनै पनि शिक्षा क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने तपाईहरुले शिक्षा क्षेत्रमा लगानी गर्ने महानुभावहरू हुनुहुन्छ अथवा तपाईहरु अध्ययनमा अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, जस्तै तपाईहरु छात्र छात्रा आदि हुनुहुन्छ भने तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरुले मन पराएका व्यक्तिलाई आफ्ना चाहिँ कुराहरू राख्दै गर्दाखेरि चाहिँ सबै गोप्य कुराहरू खोल्नु चाहिँ त्यति साह्रो राम्रो हुँदैन। हजुरहरूले चाहिँ पहेँलो रङको प्रयोग गर्नुभयो भनेपछि राम्रो हुन्छ, तपाईहरुलाई केही खुसी पनि मिल्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। आजको दिनमा तपाईहरुले हाके ताकेका काममा अर्को दोस्रो व्यक्तिलाई खटाउनु पर्ने खालको समय पनि रहेको छ। आज विशेषतः सरसफाई आदिमा पनि ध्यान दिनुपर्छ भन्ने खालको समय हो भने तपाईहरु अभिभावक वर्ग हुनुहुन्छ भने सन्तति वर्गप्रतिको चासो तपाईहरुमा ज्यादा रहन्छ अथवा तपाईहरुले सन्तति वर्ग आदिका समस्यालाई पनि हल चाहिँ गर्न सक्नुहुनेछ। विद्या बुद्धिको आज सही उचित प्रयोग हुन्छ भन्ने यस्तो महत्त्वपूर्ण समय पनि रहेको छ। हजुरहरू जति पनि श्रम गरेर अघि बढ्ने महानुभावहरू हुनुहुन्छ, श्रमिक वर्ग हुनुहुन्छ, तपाईहरुका लागि पनि राम्रो समय हो। हजुरहरू जति पनि कर्मचारी वर्ग हुनुहुन्छ, हजुरहरू सरकारी अथवा प्राइभेट जुनसुकै क्षेत्रमा भए पनि काममा संलग्न भइरहने महानुभावहरू हुनुहुन्छ भनेपछि तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा जति पनि हजुरहरू आज जस्तै घरभित्रका काममा सक्रिय रहने गृहिणी वर्ग हुनुहुन्छ, हजुरहरूका लागि पनि राम्रो समय हो भने तपाईहरु घर बाहिरका काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने राम्रो समय हो। खेल क्षेत्रमा सक्रिय रहने महानुभावहरूमा पनि थप एनर्जीमा वृद्धि हुन्छ, तपाईहरुलाई पनि सकारात्मक फल मिल्छ भन्ने यस्तो प्रकारको समय चाहिँ रहेको छ। आज अग्रज महानुभावहरूबाट हजुरहरूलाई केही साथ मिल्नेछ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेव रुद्र भगवान, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि।
जति पनि हजुरहरू मकर राशि हुने महानुभावहरू हुनुहुन्छ, आज तपाईहरुका लागि के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले ज्यादा श्रम गर्नुपर्ने खालको समय हो भने तपाईहरू कुनै पनि नयाँ काममा अगाडि बढ्न चाहने महानुभावहरूका लागि त्यति राम्रो समय चाहिँ होइन। अब त्यत्तिकै बसेर पनि हुँदैन, तर हजुरहरूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा नै सक्रिय रहनु अथवा कुनै पनि काम अड्किएको थियो, आफूले गर्न भ्याउनु भएको थिएन भने त्यस्ता कामहरूमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। हुन त दिनको सुरुवातमा घरिघरि कहाँ जाउँ, के गरौँ, कसो गरौँ यस्तो अवस्थामा तपाईहरू पर्ने भए तापनि दिन ढल्किँदै जाँदा बिस्तार बिस्तार तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय हो। आजको दिनमा तपाईहरूलाई ज्यादा थकानको अनुभूति पनि हुने समय हो। त्यसै त्यसै शरीर थकित भएको महसुस तपाईहरू कर्मचारी वर्गका लागि अथवा श्रमिक वर्गका लागि यस्तो हुनेछ भने आजको दिनमा आम्दानीका केही नयाँ स्रोतहरू चाहिँ फेला पर्छ। जस्तै तपाईहरू कृषि, पशुपालन आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ अथवा पशु चौपाया दौपाया आदिका क्षेत्रमा तपाईहरू काममा खटिराख्नु भएको छ भने त्यहाँ चाहिँ नयाँ नयाँ केही मार्ग तपाईहरूले पत्ता लगाउन सक्नुहुन्छ। आज केही स्रोतहरू पनि त्यहाँ देखा पर्छ भन्ने यस्तो प्रकारको समय तपाईहरूका लागि चाहिँ देखिएको छ। आजको दिनमा कतै डुबेको अथवा कतै फसेको धनलाई अप्रत्याशित ढङ्गले फिर्ता ल्याउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा तपाईहरूले चाहिँ मन पराएका व्यक्तिहरूलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहन चाहिँ रहेको हो भनेर भन्न चाहिँ मिल्छ। तर आजको दिनमा तपाईहरू सँगैका व्यक्तिहरू घरिघरि रिसाउन पनि सक्छन्। आफूमा पनि केही रिस र रागको मात्रामा वृद्धि हुन्छ। दोस्रो व्यक्तिलाई आफूले राम्रो गर्न खोजे तापनि, मनमुटुमा सजाए तापनि, तर दोस्रो व्यक्तिले चाहिँ तपाईहरूप्रति केही आक्षेप लगाउने समय पनि रहेको हो। त्यसैले हरेक काममा बचेर अगाडि बढ्नुपर्छ। आफूले चाहिँ राम्रो गरे भनेर आफू मक्ख परिन्छ, तर तपाईहरूको भित्रभित्रै जरा काट्न सक्छन् भन्ने यस्तो प्रकारको समय हो। हजुरहरू जति पनि छात्र छात्रा हुनुहुन्छ अथवा तपाईहरू शिक्षा क्षेत्रमा पहिलेदेखि सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूमा अलिकति केही कमी कमजोरी आजको दिनमा रहन्छ। हुन त पूर्व योजना र पूर्व तयारीका साथमा हुनुहुन्छ भने खासै आत्तिनु चाहिँ पर्दैन। अलिकति तपाईहरूले चाहिँ नियम र अनुशासन आदिको पनि पालन चाहिँ गर्नुपर्छ, अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। काम गर्दै जाँदाखेरि घर परिवारका सदस्य आदिबाट सामान्य रूपमा सहयोग भए जस्तो त हुन्छ, तर तपाईहरूले धेरै अरूको मात्र भर पर्ने होइन कि आफ्नै बलबुतामा काममा सक्रिय रहनुपर्छ। आजको दिनमा अरू दोस्रो व्यक्तिले केही भन्लान् कि भनेर आफूले धकाउनु पर्ने अवस्था पनि घरिघरि आउने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूको प्रगतिमा ईर्ष्या गर्ने व्यक्तिहरू, तपाईहरूको प्रगतिमा आरिस गर्ने व्यक्तिहरू ज्यादा हुन्छन्। उनीहरूबाट तपाईहरूले बच्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा तपाईहरू कतै यात्रामा निस्कँदै हुनुहुन्छ, सवारी साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ भने अलिकति सचेत र सतर्क भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि तपाईहरूका लागि देखिएको छ। चोट पटक आदिबाट बच्नुपर्छ, अनि मात्र तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले जस्तै कोही गृहिणी वर्ग हुनुहुन्छ भने घरायसी कामधन्दा आदिमा व्यस्त रहनुपर्ने अवस्था पनि आउनेछ, तर अलि भनाइ खानुपर्ने खालको समय पनि रहन्छ। तपाईहरू जति पनि वैदेशिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि मध्यम भाग्यबल रहेको छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देवी नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 50% रह।
एक्वारियस कुम्भ राशि।
जति पनि हजुरहरू कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। आजको दिनमा पनि तपाईहरूमा केही न केही आँट र हिम्मतमा चाहिँ वृद्धि हुन्छ भन्ने खालको समय रहेको हो। झिना मसिना घरायसी समस्या आदि तपाईहरूमा देखा परिरहेको थियो भने त्यसमा केही न्यूनीकरण भएर जान्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। आजको दिनमा पहिलेदेखि गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि कामधन्दा आदिमा ज्यादा सक्रिय रहनुपर्ने अवस्था पनि आउनेछ। तपाईहरूले जीवनसाथी आदिसँगको सम्बन्धलाई सुधार गर्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूमा केही असन्तुष्टिहरू पहिलेदेखि बढिरहेको थियो भने त्यसमा बिस्तारै न्यूनीकरण गर्दै अघि बढ्न सक्नुहुनेछ। तुरुन्त तपाईहरूले आफ्ना समस्याहरूलाई सुलह गर्न सक्नुहुन्छ अथवा समस्या आदि सुलह हुन्छ भन्ने खालको समय पनि रहेको हो। भन्नुको मतलब केही सामान्य झिनामसिना अप्ठ्यारा स्थितिहरू आए तापनि खासै आत्तिनु पर्दैन। तपाईहरूले धैर्यवान बन्नुपर्छ, यसरी बुझ्नुपर्ने हुन्छ। तपाईहरूले घरायसी केही समस्याहरू देखा परिरहेको थियो पहिले पहिले भने आज अलिकति भए पनि राहत पाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा हजुरहरूले चाहिँ दाजुभाइ इष्टमित्र आदिसँग घोलमेल हुनुपर्छ भन्ने खालको समय पनि रहेको छ। बन्धुबान्धव आदिले तपाईहरूलाई सकेको साथ र सहयोग गर्छन्, हजुरहरूलाई केही राम्रो पनि हुन्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। हजुरहरू घर परिवारका सदस्यहरूसँग अलि बेसी ज्यादा केन्द्रित हुनुपर्छ भन्ने खालको दिन पनि रहेको हो। कुनै पनि कामको नेतृत्व गर्ने सुअवसर तपाईहरूलाई प्राप्त हुन्छ भन्ने खालको समय पनि रहेको छ। वाक चातुर्यका वृद्धिले गर्दा हजुरहरूलाई अलिकति भए पनि राम्रो हुन्छ भन्ने खालको समय हो। राम्रो नराम्रो दुवै खालका समाचार हजुरहरूले सुन्न सक्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरू घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरूमा पनि थप काम गर्ने जोस र जाँगरमा वृद्धि हुन्छ भन्ने खालको समय पनि रहेको छ। मित्रजन आदिका साथमा तपाईहरू रमाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। मानसिक चञ्चलताले गर्दा घरिघरि तपाईहरूलाई अप्ठ्यारो पनि पर्न चाहिँ सक्नेछ। आज ज्यादा चञ्चल बनिरहनुभन्दा पनि आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिएर अगाडि बढ्नु राम्रो हुनेछ। कार्य सम्पादन आदिका क्षेत्रमा भइरहेका विभिन्न झन्झट र समस्या आदिलाई हल गर्न पाउँदा हजुरहरूलाई अलिकति भए पनि केही खुसी पनि मिल्दै जान्छ भन्ने यस्तो अवस्था पनि रहनेछ। आजको दिनमा ध्वाँसे रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुहुन्छ भनेपछि तपाईहरूलाई राम्रो हुन्छ, केही खुसी पनि मिल्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग पनि तपाईहरूले गर्न सक्नुहुनेछ। हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, आजको दिनमा तपाईहरूका लागि राम्रो समय हो। उत्तम भाग्य बलको समय पनि छात्र छात्रा विद्यार्थी वर्गका लागि रहेको छ। तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरूले जस्तै घर परिवारबाट टाढा रहने महानुभावहरू हुनुहुन्छ, जस्तै प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि राम्रो समय देखिन्छ। हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने समय हो भने तपाईहरू चाहिँ कतै यात्राका रूपमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि नराम्रो समय होइन। आज प्रेमी प्रेमिकाका लागि, दम्पतिका लागि पनि ठिकै समय हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि तुला राशि, इष्टदेवी भद्रकाली, कार्यसिद्धि मन्त्र ओम भद्रकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
पाइसेस मीन राशि।
जति पनि हजुरहरू मीन राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि द्वितीय स्थाने वित्त लाभम धन लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। आजको दिनमा बोलीको भरमा पनि तपाईहरूले कार्य सम्पादन गर्ने समय रहेको हो। हुन त पहिलेदेखि रोकिएको अथवा तपाईहरूले पहिलेदेखि गर्न नभ्याएका कुनै पनि त्यस्ता कामहरू छन् भने ती कामहरूमा बेलैमा सचेत र सतर्क भएर अघि बढ्नुहुन्छ भनेपछि तपाईहरूलाई राम्रो हुनेछ। हाँके ताकेका कुरामा तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आफ्नै बलबुतामा तपाईहरू काममा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहेको हो। आफूभन्दा टाढा रहेका आफन्त, इष्ट मित्र आदिसँग तपाईहरू केही न केही सम्बन्ध राम्रो बनाएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। आज अभिभावक वर्ग अथवा आफन्त आदिसँगको सम्बन्धलाई पनि हजुरहरूले राम्रो बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हुन त व्यावसायिक क्षेत्रबाट लाभ नलिने भन्ने खालको समय तपाईहरूका लागि होइन।
जस्तै व्यापार व्यवसाय आदिका क्षेत्रमा पनि तपाईहरू सक्रिय भएर अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आम्दानीका नयाँ नयाँ मार्ग हजुरहरूले पत्ता लगाउन सक्नुहुन्छ। आम्दानीका क्षेत्रमा विशेष सक्रियता तपाईहरूको रहन्छ। पहिलेदेखि डुबेका अथवा हराएका कुनै पनि धन सम्पत्ति अथवा कुनै पनि भौतिक सामग्री आदिप्रति तपाईहरूको ज्यादा चिन्ता र चासोको विषय रहन्छ र तपाईहरू पनि सफल बन्न सक्नुहुनेछ। घर परिवारका सदस्य आदिबाट केही साथ र सुख पनि तपाईहरूलाई मिल्ने भएका कारणले गर्दा आज घर परिवारका सदस्यहरूसँग घर सल्लाह गरेर काममा अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। हजुरहरूले जस्तै कतै प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा पहिलेदेखि रहेर काम गर्दै गर्दा अप्ठ्यारोमा पर्नु भएको थियो, तपाईहरू तनावमा हुनुहुन्थ्यो भने आज अलिकति भए पनि मन भुलाउने बाटो चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। दोस्रो व्यक्तिले तपाईहरूलाई केही खुसी पनि दिन्छन् भन्ने खालको दिन पनि रहेको हो। साझेदारी रूपमा कुनै पनि काम तपाईहरूले गर्दै हुनुहुन्छ भने साझेदारबाट केही खुसी पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। आजको दिनमा तपाईहरूले जस्तै आफन्त आदि रुष्ट भइरहेका थिए भने उनीहरूलाई आफूतिर केन्द्रित पनि गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। मित्रवर्ग आदिलाई तपाईहरूले आफ्ना मनका कुराहरू राख्न सक्ने खालको समय पनि रहेको छ। तर अलिकति गोप्य कुरालाई गोप्य नै राखेर अगाडि बढ्नु नै तपाईहरूका लागि राम्रो हुनु हो। आजको दिनमा पहेँलो रङको अधिकाधिक प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुनु हो। दक्षिण दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि अलिकति भए पनि केही हदसम्म राम्रो हुन्छ। श्रमिक वर्गका लागि पनि आजको समय नराम्रो होइन। श्रम गरेर पनि विशेष तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। आजको दिनमा खान पान आदिका क्षेत्रमा पनि तपाईहरूले सुधार गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, शिक्षा क्षेत्रमा केन्द्रित हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि राम्रो समय हो। उत्तम भाग्यबलको समय तपाईहरूका लागि देखिन्छ। त्यसैले तपाईहरू सचेत र सतर्क भएर अगाडि बढ्नु अझ राम्रो हुनु हो। आजको दिनमा मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्ने खालको समय पनि देखिएको छ। आजको दिनमा तपाईहरू जति पनि घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, दोस्रो व्यक्तिलाई खुसी दिन सक्नुहुन्छ। राजनीतिक क्षेत्र पनि राम्रो छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि वृश्चिक राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ। सबैको दिन शुभ रहोस्।